अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्ने छ। घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्ने छौ, तिमीहरूले भन्ने छौ। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। यो घन्टी हो। अहिले गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ, यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ, भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आफ्ना छन्ड मुन्ड नचाउनुहोस्, खुल्ला चुनाव गरौँ। एक मिनट तारा, फेरि म पनि लाउँछु, एकै सेकेन्ड, एक मिनट, एक मिनट। आज म फोटो खिच्छु, तपाईँ पोज दिनुहोला। यो पहिलो पटक म गर्न गइरहेको छु। सधैँ तपाईँले मसँग फोटो खिच्नु भएको छ। सबैले आफ्नो मोबाइलको लाइट बालिदिनु होला। यो लाइट बालौँ, यो उज्यालो यो देशको आउँदै गरेको भविष्यका लागि एउटा जनाउ उज्यालो हो। यो उज्यालो यो देशमा हुर्कँदै गरेका पुस्ताका लागि उज्यालो हो। यो उज्यालो हुर्कँदै गरेका बालबालिकाले नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो। भोट केमा, भोट केमा।
धेरैले आश गरेका व्यक्ति हुन्, तर बालेन शाह भेट्न नजाँदैखेरि रवि लामिछाने छुटे।
हजुर,
बालेन शाह त अभागी रहेछन् कि के हो, उनले त रविलाई नखुमा भेट्न पनि पाएनन्।
हेर्नुहोस्, अभागी र भाग्यमानी भन्ने हुँदैन। उहाँलाई अहिले त्यस्तो तोड परिरहेको छ। बालेनजीलाई अन्यथा नबनाऊ, किनभने देशको लागि एउटा कर्मठ योद्धा हुन् बालेनजी। बालेनजीले गरेको कामको मूल्याङ्कन गर्नुपर्छ। रविलाई भेट्दैमा भाग्यमानी, रविलाई नभेट्ने चाहिँ अभागी त्यो पक्कै पनि होइन। देशलाई भेट्नु पर्यो, देशलाई राम्रो काम गर्नु पर्यो। रविलाई भेटेर मात्र हुनेवाला केही पनि छैन।
तर कुलमान, बालेन र रवि मिल्छन् भन्ने व्यापक चर्चाकै बीचमा रवि लामिछानेको यो अहिलेको रिहाईले के वैकल्पिकहरू एक ठाउँमा आउने सम्भावना छ?
एकदम सम्भावना छ। हामी लागि पनि परिरहेका छौँ, किनभने हामीहरूले दुई चारजनासँग मिटिङ पनि गरिसकेका छौँ। रविजी, बालेनजी, हर्कजी उहाँहरूले पार्टी खोल्नु भएको छ। पार्टी खोले पनि तपाईँहरू एकजुट भएर एउटै चुनाव चिन्ह गरेर गरिदिनुहोस्, किनभने नेपाल बचाउनु छ। नेपाल बच्यो भने तपाईँहरूको पार्टी अवश्य बच्ने छ। 5 वर्ष तपाईँहरू मिलेर काम गर्नुहोस्। यदि देश बचाउन आउनुभयो भने, होइन तपाईँहरू नै लुट्न आउनुभयो भने तपाईँहरू पनि लुटेर हो, तपाईँहरूलाई पनि हामी छोड्नेवाला छैनौँ।
भनेपछि एआई को भिडियो जसरी रवि, बालेन र कुलमान हिँडिरहेको जस धेरैले सेयर गरेको पाइएको छ, त्यो एआई भन्दा पनि रियलमा देखिने सम्भावना छ।
हजुर, छ, एकदम छ। नहुने हेर्नुहोस्, गर्न आँट्यो भने देशको माया गर्ने नै हो भने उहाँहरू एकजुट हुनुहुन्छ। यसको लागि कुलमानजीसँग त कुरा भइसकेको छ, कुलमानजी सकारात्मक पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरू एकजुट हुनमा दुई मतै छैन। चुनाव भएको बेला उहाँहरू एकजुट भएर जानुहुन्छ।
रवि लामिछानेसँग यी वैकल्पिकहरूको बार्गेनिङ हुन्छ कि हुँदैन, हुन आवश्यक हो कि होइन?
हेर्नुहोस्, बार्गेनिङ गर्ने भन्ने होइन, अहिले देशलाई बचाउने पहिला लाग्नु पर्यो। बार्गेनिङको कुरा होइन। मलाई नै प्रधानमन्त्री चाहिन्छ, मलाई नै सभापति चाहिन्छ भनेर कसैले पनि अहमता नलिनुहोस्। सबभन्दा पहिला देश बचाउनुहोस्। देश बच्यो भने प्रधानमन्त्री अवश्य हुन्छ। कहिले बाउको पालि त्यसपछि छोराको पालि अवश्य आउँछ, यसमा दुई मत छैन। तपाईँहरू मलाई सभापति चाहिन्छ, मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई गृहमन्त्री चाहिन्छ भन्नु भने तपाईँहरू देश लुट्न आएको लुटेरामा गर्नुहुन्छ। किनभने पहिलाका नेताहरूले नि बार्गेनिङ नै गरेर पैसाको मुठो नै खुवाएर नै प्रधानमन्त्री र गृहमन्त्री बनेका थिए। अब नयाँ विकल्प, नयाँ आउने पार्टीले त्यो अवश्य पनि नगरिदिनुहोस्। यो गर्नुभयो भने तपाईँ र पुरानो पार्टीमा केही छैन। जसरी हाम्रा छोराछोरीले 76 जनाले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा तपाईँहरूलाई लखट्ने दिन नआओस्।
के बार्गेनिङको कुरा गर्दै गर्दाखेरि अदालतमाथि पनि कहिलेकाहीँ तपाईँहरूले पनि बोल्नुभयो होला, रासपाका धेरै समर्थकहरूले चाहिँ अदालत बिके, अदालत बिके भन्ने खालको आवाज उठाए।
हजुर,
अहिले रवि लामिछानेको केसमा फैसला हुँदा तपाईँलाई के लागिरहेछ व्यक्तिगत रूपमा?
हेर्नुहोस्, अब पहिला दबाब थियो होला उहाँहरूलाई, काङ्ग्रेस र एमालेको सरकार थियो, दबाब जान्थ्यो होला। अहिले सुशीला म्याडम अन्तरिम सरकार आयो, दबाब आएन। उहाँहरूले निस्वार्थ भावनाले फैसला गर्न पाउनुभयो, त्यही भएर रवि छुटे जस्तो चाहिँ मलाई लाग्छ।
हिजो कान्छो न्यायाधीशको जति धेरै चर्चा थियो, अहिले दुईवटा न्यायाधीशको त्यति धेरै चर्चा भएन, ओज्यालमा कसरी पर्यो?
हजुर हजुर, होइन, कान्छो न्यायाधीशको किन भयो भनेदेखि उहाँले बिगो अनुसारको पनि कुरा हुन्छ, तर पहिला पनि यो कुरामा त छलफल त भइरहेको हो नि त। कहिले हेर्न नमिल्ने भनेको छ, कहिले हेर्न भ्याइएन भनेको छ, कहिले यो प्रक्रिया पुगेन भनेको छ। यो त रविलाई खेलाएको र नचाहेको मात्रै थियो नि त। त्यसैले गर्दा उहाँहरूको चर्चा नआउन नसकेको हुनसक्छ।
अब छविलाल जोशी छुटेका छैनन्, रवि लामिछाने मात्रै छुटेका छन्।
हजुर हजुर
उसो त हेर्ने हो भने एउटै मुद्दामा हेर्ने हो भने एकै हल्का दुई गोरु जस्ता हुन्, तर एउटालाई छोड्दा अर्कोलाई नछोड्दा
हजुर, होइन, उहाँको कागजको प्रक्रिया पुगेको छैन भनेर आइरहेछ त, न्यायाधीशज्यूले नै त्यही भन्नुभएको छ, प्रक्रिया पुग्यो भने छवि पनि छिटै छुट्छन्।
भोलि तपाईँहरू रवि लामिछाने छुटिसकेपछि छविको लागि आवाज बोल्छ कि बोल्नुहुन्न?
हेर्नुहोस्, जो अन्यायमा परेको छ त्यसको लागि केपी शर्मा ओली होस्, देउवाजी होस्, गगन थापा नै किन होस्, यदि कसैले नराम्रो प्रतिशोध साटेको छ भने जसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ। किनभने अभियन्ताको काम भने नराम्रोलाई ठिक ठाउँमा ल्याउने, राम्रोलाई हाईमा लाने हो अभियन्ताको। तर यहाँ त अभियन्ताको खोल बोकेर, पार्टीको झोला बोकेर, आफ्नो पार्टीको वर्चस्व चाहिँ कायम गरेर अनि अरूलाई चाहिँ ओझेलमा पार्ने अभियन्ता छन् नि, त्यस्ता अभियन्तालाई चाहिँ खबरदारी गर्नुपर्छ। अब
तर अभियन्ता पनि त दुई चार भागमा बाँडियो। जेनजी आन्दोलनपछि त सबैजना पार्टी खोल्न लागि परेका छन्। तपाईँ पार्टी खोल्न नै लाग्नु भएन, पार्टीमा प्रवेश पनि गर्नु भएन, किन?
हेर्नुहोस्, मैले अघि नै भने मलाई सत्य तथ्यमा जसलाई पनि म साथ दिन्छु। मलाई पार्टी चाहिएको होइन, मलाई देश चाहिएको। मेरो देश बचाउनु पर्यो सबभन्दा पहिला। मेरो देश समृद्धितिर गयो भने म त पार्टी खोल्ने त छँदैछ नि, आफ्नो ठाउँमा छ नि। पार्टी प्रवेश गरे पनि गरौँला, पार्टी खोले पनि खोलौँला, सबभन्दा पहिला देश बचाउँ। 5 वर्ष हेरौँ, देश बचाएर देशलाई समृद्धितिर लगाउन, त्यसपछि त आफ्नै देश हो, प्रधानमन्त्री बन्न सकिन्छ, राष्ट्रपति नै बन्न सकिन्छ, मन्त्री पनि बन्न सकिन्छ। मन्त्री र प्रधानमन्त्री ठुलो कुरा होइन, देश ठुलो कुरा हो।
अहिले साँच्चीकै माया भनेको कसको लागिरहेछ तपाईँलाई?
मलाई देशको, अरू कसैको माया छैन मलाई।
हिजो बोलेको कुरा अन्यायको लागि बोलेको कुरा हो, तर एउटा देवर सम्झेर एउटा भावनामा रवि लामिछानेको फ्यानको भावनामा बगेर बोलेको होइन।
हजुर, एकदमै होइन। मैले देशलाई उन्नतितिर प्रगतितिर कसले लान सक्छ, निडर व्यक्ति को छ त देशको लागि गर्न सक्ने भने एउटा रवि लामिछाने देखियो अहिले आएर। त्यही भएर मैले high Rabi high Rabi high Rabi भन्न हिँडेको हो। मलाई रवि लामिछाने मेरो नातावाद पनि होइन, कृपावाद पनि होइन, मेरो आफ्नो पनि होइन। मैले एउटा देशको लागि रवि सक्षम छन् है मात्रै भनेर आवाज उठाएको हो।
अहिले रवि निक्लिसकेपछि चाहिँ के पार्टीभित्रको विवाद साम्य होला?
अवश्य हुन्छ नि। हेर्नुहोस्, आफ्नै घरमा त हो नि झगडा पर्ने भनेको, बाहिरको मान्छे झगडा पर्छ र भाँडा ठोकिने कहाँ भने आफ्नै भान्सामा। त्यसैले गर्दा अवश्य पनि मिल्छ भान्सा, त्यो कच्याकुचुक भएको भाँडालाई मिलाएर रविजीले, बाउ त गार्जेन हो नि त, गार्जेनले अवश्य मिलाएर लानेछन्।
तर तपाईहरुले आशा गरेको व्यक्ति अब नखु कारागारबाट छुटेसँगै भैरवा जाने अर्थात् गएको भन्ने चर्चा छ, अहिलेसम्म पुगेको अवस्था छैन।
हजुर हजुर
भर्खरै मात्र मौसमको कारण रवि लामिछाने भैरवा पुग्न सकेन भनेको छ।
हजुर,
यो मौसमले पनि फेरि रविमाथि घात गरेको हो।
एकदमै। किनभने अहिले हेर्नुहोस् जाडो महिना छ, तुवालो लागेको छ, त्यतिकै उडाएर लान नि भएन, दुर्घटना होला भन्ने डर पनि छ नि त। त्यसैले गर्दा होला त्यो पनि हुनसक्छ। अर्को एउटा शङ्काको बाटो पनि छ है, आज शुक्रबार भ्याइएन भनेर उहाँलाई फेरि कारागार राख्नलाई यो कता जाल जेल पनि गरेको हुनसक्छ। यसमा चाहिँ हामी खबरदारी र सजगता हुन जरुरी छ।
अब बाटोको हिसाबले लाने हो भने पैदल यात्रा पनि त सहज छ, अहिले हिलो छैन, माटो छैन, सहज तरिकाले गाडीबाट पनि त लान सकिन्छ चाहेको खण्डमा।
हजुर हजुर,
किन प्लेन नै रोजियो त फेरि?
होइन, त्यो ढिलो हुन्छ भनेर प्लेन रोजेको हो, किनभने आज शुक्रबारको दिन पर्या भएर भोलि त शनिबार भयो, 2 दिन एक्स्ट्रा बस्नुपर्छ भनेर छिटो छरितोको लागि प्लेनमा लगेको।
अब रवि लामिछानेको गएर गर्ने काम त सिग्नेचर बाहेक अरू केही छैन होला, सम्पूर्ण काम यति बेला मेलैबाट भइसकेको होला।
हजुर भइसक्यो, हजुर
रवि लामिछाने उपस्थिति भएर धरौटीको लागि हस्ताक्षर गरिसकेपछि उनको काम सकियो, त्यस लगत्तै उनी कहाँ जान्छन् पहिलोचोटि?
सकियो। हजुर, चितवन, किनभने जहाँबाट उनको जन्म भयो, जन्म भनेर आफ्नो जन्मै भन्दा पनि उहाँको कर्म जहाँबाट सुरु भयो चितवन भने चितवनको जनता भगवान जनलाई त एकचोटि भेट्नै पर्यो। त्यसैले गर्दा चितवन गएर भोलिको कार्यक्रम चितवनमा सकेर त्यसपछि सन्डे मात्रै उनी ब्याक हुन्छन्।
भनेपछि रवि लामिछाने अदालतको प्रक्रिया सके लगत्तै चितवन पुग्नेछन्।
रूपन्देहीका आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नो शुभचिन्तकहरूलाई भेटेर त्यहाँ उहाँले दुई चारवटा कुरा गरेर त्यसपछि उहाँ चितवन आउनुहुन्छ।
चितवन आफ्नो कर्मथलो जसलाई राजनीतिको सर्टिफिकेट दिएको छ विश्वविद्यालय।
कर्मथलो एकदम नै दिएको छ। त्योभन्दा पनि आफ्नो सबभन्दा माया प्रेम गर्ने चितवनको जनताले हेर्नुहोस् त दुई दुईचोटि जिताएर, त्यो पनि भारी मतमा। त्यसैले गर्दा चितवनको जनता त भगवान रूपी हो नि त उहाँको लागि, त्यसैले भेट्न त जरुरी नै छ।
आज रवि लामिछानेलाई दुईचोटि सबैभन्दा धेरै मत दिएर जिताउने चितवनका वासीहरू साँच्चीकै एउटा ठुलो अवार्ड पाएको जस्तो महसुस भएको छ होला कि भगवान
हजुर हेर्नुहोस् त खुसियाली सामाजिक सञ्जालमा आमामामा उहाँहरूको एकजना दाइले उसमा दक्षिणकालीमा लगेर बोको नै चढाउनु भयो रवि लामिछानेको लागि।
रवि लामिछानेको लागि।
रवि लामिछानेलाई अब कसैले प्रतिशोध साट्यो भने दक्षिणकाली माने साक्षात भगवती हुन्, उनले रगत सजाउँछिन् है भनिकन उहाँले बोको छोडेर आउनुभयो। वाउ, उहाँको माया प्रेम हेर्नुहोस् कति क्रेज छ मान्छेमा।
आज रवि लामिछानेले भोलि चितवनवासीलाई भेट्यो भने को भेटेको जस्तो लाग्छ तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ?
रवि लामिछानेले त्यो चितवनवासी उहाँले त भगवान रूपी जनता मान्नुपर्छ, भगवान मान्नुपर्छ मेरो विचारमा। गुणको बदला गुण, खुनको बदला खुन भने नि उहाँलाई गुण लगाएको भने नै चितवनले हो। त्यसैले गर्दा उहाँले चाहिँ चितवनको जनतालाई भगवान सरह मान्नै पर्छ र चितवनको लागि उहाँले त्याग गर्नै पर्छ र गर्नु पनि हुनेछ। उहाँ त्यति स्वार्थी हुनुहुन्न।
अब अदालतको यो सम्पूर्ण प्रक्रियापछि चितवन गइसकेपछि तपाईँलाई के आश लागिरहेछ? रवि लामिछाने के चाहिँ बोल्छन् होला? अहिलेको प्रतिशोध अर्थात् नक्खु कारागारको सबै नालीबेली भन्लान् कि, लेखेको संविधानको धारा उनले पल्टाउलान् कि, अर्थात् भोलिको दिनमा सजग हुनुपर्छ है भनेर सिकाउलान्?
एकदम रवि लामिछानेले यी भ्रष्ट जुन 25वटा फाइल खोल्न खोजेका थिए यी फाइल होला र हाम्रा छोराछोरी जेनजीको अस्ति आन्दोलन 23 र 24 को आन्दोलनको हाम्रा छोराछोरीलाई गोली हान्नेलाई अब म छोड्ने छैन भनेर बोलेर आउनुपर्छ र यो आश्वासन दिनुपर्छ। किनभने परिवर्तन र उहाँ निस्केकै यो जेनजीको आन्दोलनको पनि ठुलो हात छ। यी भ्रष्ट दलालहरू यही कुर्सीमै भएका भए आज रवि लामिछाने जेल मुक्त अवश्य पनि हुँदैन थिए। यो कुरा चाहिँ एक वर्षसम्म उहाँलाई जेल कसरी राख्यो भने यी दलालहरूले।
भनेपछि जेनजीको अगुवा भनेका सुदन गुरुङले रवि लामिछानेलाई छुटाउनको लागि पहल गरे भनेर विश्वास गर्ने बाटो छ।
त्यो हेर्नुहोस्, पहल त सुदन गुरुङले मात्र भएन, हर ठाउँबाट हर व्यक्तिबाट पहल भएको जेनजी आन्दोलन पनि एउटा प्रमुख बाटो चाहिँ हो है।
तर जेनजी आन्दोलनकै निकै सक्रिय मानेको एकजना व्यक्ति पुरुषोत्तम यादव रासपा प्रवेश गरेको कुरा जानकारीमा प्राप्त भएको छ।
हजुर हजुर
उसो त उनी समानुपातिकको लागि उम्मेद्वार योग्य पनि भनिएको छ।
हजुर,
के अहिले छुटपुट भएका र विभिन्न दल खोलेर बसेका जेनजीहरू रवि छुटे लगत्तै अब सामेल भएर अगाडि बढ्लान् त?
त्यो बढ्यो भने उहाँहरूको बहुमत आउँछ, बढ्नु पनि पर्छ। यदि देशकै लागि उहाँहरूले बलिदान दिन आउनुभएको छ भने होइन, देशै टुक्र्याउने, हामीलाई पदै चाहिएको, प्रधानमन्त्री र गृहमन्त्री राष्ट्रपति नै चाहिएको हो भने केही विकल्प छैन। पुरानै पार्टीहरू हाबी हुन्छन् र एक एकलाई जेल हाल्छन्। तपाईँहरूले जेल हाल्न सक्नु भएन भने तपाईँहरूलाई जेल हाल्छन्। यो कुरा चाहिँ तपाईँहरूलाई मैले खबरदारी गरेको, तपाईँहरू एकजुट हुनुहोस्।
रासपाबाट छुटेर गएका सुमना श्रेष्ठ र सन्तोष परियार पनि रवि छुटे लगत्तै आउने भन्ने चर्चा व्यापक रूपमा छ।
थुकिसके थुक कुन मुखले चाट्न आउने, अलिकति लाज शरम हुँदैन? अवसरवादी भन्छु म त त्यस्ता व्यक्तिलाई। जब पद पाउन्जेल चाहिँ वाउ रासोपा भनेर रासोपाले चिनाएर आजसम्म सुमना श्रेष्ठ र सन्तोषजी भनेर चिन्यो। भोलि गएर अब फेरि रवि लामिछाने भयो, रविको बहुमतको सरकार हुने भयो, फेरि हामी आउँछौँ भने त्यस्ता व्यक्तिलाई नल्याउनुहोस् रविजी। थुकेको थुक चाट्नु भनेको यो गलत हो। यस्ता व्यक्ति अवसरवादी हुन्छन्। तपाईँले यस्ता कुरालाई चाहिँ एकदम नकार्नुहोस्।
तर नखुबाटै रवि लामिछानेले भनेका थिए त गाली नगर्नुहोस्, उहाँहरू फर्केर आउने बाटो छ, हामी मिलेर जानुपर्छ भनेर।
हेर्नुहोस्, पेसेन्जर हो, आउने जाने भइरहन्छ, तर उहाँहरू कुन मुखले चाहिँ आउनुहुन्छ त? उहाँहरूलाई हामी जनताले कसरी विश्वास गर्ने त? हामीले विश्वास गर्ने पाटो नै हुनुपर्छ। उहाँहरू अवसरवादी भन्ने त हामीले थाहा पाइसकेका छौँ। अब पनि आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले भोट चाहिँ दिँदैनौँ।
राजनीतिकमा नैतिकता हुन्छ?
हुनु पर्यो। त्यही नैतिकता नभएर 36 वर्षसम्म यो देश डामाडोल भयो। नैतिकता भएको भए आज डामाडोल देश हुँदैन थियो। त्यसैले नैतिकता सिक्नु पर्यो, नैतिकता हुनु पर्यो, राजनीति गर्न नैतिकता पनि राख्नु पर्यो, सत्यको विजय हुनु पर्यो।
अब के अहिले जुन खालको एउटा फन्डा भनौँ अर्थात् कमेन्टहरू गर्नेहरूको जमात यस्तो छ कि रवि लामिछाने छुटेपछि पुराना दल र उनका विरोधी कोही स्लिपिङ ट्याब्लेट खाने, कोही डिप्रेसनमा गए भन्ने खालको कमेन्ट गर्न थालेका।
ल तपाईँलाई थाहा नै छैन, हिजो 9 बजेदेखि सिटामोलै सर्टेज भएको छ अरे त मेडिकलहरूमा, सुन्नु भएको छैन? सब भ्रष्ट दलालहरूको निध हराम भयो। अब रवि छुट्यो, अब हामीले जेल हालेको थियौँ, अब हामीलाई जेल हाल्छन् रे भनेर। म त यहाँ अहिले तल भर्खर सिटामोल छ भनेर भने त हिजै सिद्धियो रे। किनभने यी पार्टीका कार्यकर्ता, यी पार्टीका झोले र यी नेता, शीर्ष नेता बनाउँदा यी ज्यानमाराहरूले स्लिपिङ ट्याब्लेट प्याकेटका प्याकेट लगाएका छन्। एउटाले नपुगेर 3-4वटा शुद्ध खाए, किनभने निद आएन,
भनेपछि रवि लामिछाने छुटेपछि अहिले बजारमा सिटामोल
सिटामोलको अभाव, सबैले ज्वरो होइन, निन्द्रा नलागेर, निन्द्रा नआउने कारण के गर्नु त?
सबैलाई ज्वरो आए। ए
रविले लगेर जेल हालिहाल्छ, अब हाम्रो जेलको वास्तव हो नि भनेर 2-4 दिन भए पनि तातो ओछिनमा सुतौँ भनेर सिटामोल खाएर सुते।
अब के यसको पूर्ति यो अहिलेको सरकारले गर्ला? सिटामोलको अभाव छ बजारमा भनेर।
त्यो त अवश्य गर्नै पर्यो नि। रविजी छुट्नु भएको छ, अन्तरिम सरकार छ, यी भ्रष्ट दलालहरूलाई ठेगान लाउने सरकारमा रविजीले पनि साथमा साथ हातमा हात दिनुहुन्छ होला, अवश्य पनि परिपूर्ति हुन्छ।
त्यसो हो भने त कतिपय सामाजिक अभियन्ताहरू रवि छुटे भने म खसी काट्छु भन्थे, के अब खसी बजारमा अभाव भयो भने रविको कारण भनेर दोष दिन
हजुर, अर्काको ज्यान लिएर खुसी चाहिँ नमनाऊ, खसी काट्नु भन्दा पनि अर्थ खान पनि अर्थ खाने कुरा नि छ। अर्काको ज्यान लिएर खुसी चाहिँ म बन्न चाहन्न।
होइन, दोष त्यसरी
तपाईँहरू खानुहुन्छ भने रेड बुलसम्म म खुवाउन सक्छु।
होइन, दोष त्यसरी दिन मिल्छ त?
हजुर,
रवि लामिछाने छुटेकै कारण सिटामोल अभाव भयो, रवि लामिछाने छुटेकै कारण बजारमा खसी अभाव भयो भनेर त्यसरी भन्न मिल्छ त?
हेर्नुहोस्, खसी त्यसरी ज्यानै मारेर चाहिँ खुसियाली मनाउँछन् जस्तो चाहिँ लाग्दैन। ठिक छ, एउटा हाँसी मजाकको कुरा हो है, खसी नै काट्नुपर्छ भन्ने छैन, सत्यको विजय भएको हो, हामीले यही बुझौँ।
घन्टी घरले यति बेला आफ्नो घन्टी मात्रै बजाएका थिए, भगवान चाहिँ नखुमा राखेका थिए।
हजुर,
अब साक्षात्कार गर्ने बेला भयो, घन्टीमा घन्टी घरमै अब भगवान आउनुभयो।
अब हरेकको घर घरमा घन्टी बज्छ। हाम्रो घन्टी हामी घरमा किन बजाउँछौँ भने भूत प्रेतहरूलाई नाश गर्न भनेर घन्टी शङ्ख बजायो भने भूत प्रेत घरमा छिर्दैनन् भन्थ्यो। अब भूत प्रेत हटाउनलाई हरेकको घर घरमा घन्टी बज्छ र हरेकको कान कानमा गएर घन्टी बज्छ र यी भ्रष्ट दलालहरूको घन्टी बजाउने दिन आयो। अब यिनीहरूलाई हामीले सिद्ध्याउने दिन आयो।
यता एमाले पनि पुरानै आफ्नो नेतृत्वकर्ता पाउनु, रासपाले पनि आफ्नो लामो अपेक्षापछि सभापति पाउनुलाई संयोग मान्न सकिन्छ कि अहिलेको सरकारको रणनीति?
हाँसो हेर्नुहोस्, मलाई त हाँसो लाग्यो। जो मान्छेलाई जेनजी भनेर हामीले त्यति गरेर पदबाट हटायौँ त्यही मान्छेलाई जिताएको देख्दा हाँसो पनि लाग्यो। कतिसम्म झोलेर हुन त आफ्नै पार्टीको मान्छेले दिइरहे खुवाइरहेको चिज खान पाइन्छ भनेर नि जिताउन सक्छन्, त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। उहाँलाई बधाई पनि छ। उहाँले अब प्रधानमन्त्री बन्छु भन्ने सपना चाहिँ नदेख्दा हुन्छ। अब देशले चेन्ज चाहिसकेको छ, अब पुरानो पार्टी होइन, अब नयाँ पार्टीको उदय हुन्छ।
यो हिजो बेलुकाको समयलाई अर्थात् हिजोको जुन खालको फैसला आयो त्यो समयलाई तपाईँले कसरी लिनुहुन्छ ताकि एमाले आफ्नो नेतृत्वकर्ता पाएको सामाजिक सञ्जालमा पोस्ट गर्न नपाउँदै रवि लामिछाने छुटेको अर्को चर्चाले थिच्यो क्या त्यसलाई।
हजुर,
त्यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो, यो समयले खेल खेल्यो कि रवि लामिछानेको समय चलिरहेको?
हेर्नुहोस्, समय बलवान छ, दुःख पछिको सुख हो, त्यही भएर यो दुःखलाई नाश गर्नलाई सुख आएको हो। भगवानलाई पनि थाहा छ नि त, दुःखपछि सुख आउँछ, यो दुःखलाई खतम बनाउनलाई भनेर सुखको समाचार आएर त्यो दुःखलाई सुखलाई चाहिँ पेलिदिएको हो।
तपाईँको पाँचवटा औँलाको एउटा हातको पाँचवटा औँला जस्तै रवि, बालेन, कुलमान, हर्क भनेर तपाईँले लामो समयदेखि बोल्दै गर्नु भएको छ, तर अहिले भर्खरै मात्र हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ, 2 करोड रुपियाँ अर्थात् धरौटी तिर्ने पैसाको स्रोत खुलाउनु होला है भनेर पोस्ट गर्दाखेरि यो खबरदारी हो कि रविमाथि व्यङ्ग्य हो कि अर्थात् रासपामाथिको प्रहार हो?
हजुर, होइन, उहाँले त्यो एउटा आक्रोश व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री नपाएको आवेग पनि होला पहिलाको है, त्यसैले गर्दा स्रोत त नखोली त एक सय पनि एक्सेप्ट गर्दैन होला अदालतले, यो कुरा उहाँले बुझ्न पनि पर्ने हो, त्यत्रो दिग्गज व्यक्ति हो। र अर्को कुरा यो हर्कजीको एउटा रिसको आवेग पोख्नु भयो, अरू केही पनि होइन। मिल्ने रासोपा नै हो उहाँहरू, यसमा दुई मात्रै छैन। यदि देश बनाउन आउनु भएको छ भने होइन, धरान मात्रै बनाउँछु भने त ठिकै छ, मेयरमै लड्नु होला हर्कजी, देशै बनाउँछु हो भने चाहिँ विकल्प छैन, नयाँ पार्टी एकजुट हुनुपर्छ।
तर धरौटी 2 करोड बुझाउने हो भने पनि प्लास्टिकको झोलामा लगेर त राख्ने होइन होला, विभिन्न खालका ब्याङ्कको स्रोत होला, ब्याङ्कले जिम्मा लिने होला। त्यो कुरा चाहिँ मेयर साम्पाङले नबुझ्नु भयो।
नबुझेरै भन्नुभयो होला, उहाँले बुझ्नु भएन, उहाँलाई थाहा भएन होला। बैङ्क ग्यारेन्टी बस्ने हो हर्कजी, तपाईँलाई एकदम हामी प्रश्न बनाइदिउँ, बैङ्क ग्यारेन्टी बसेर छुट्ने हो, पैसा 2 करोड 60 लाख लगेर अदालतमा बुझाउने होइन, यो कुरा चाहिँ क्लियर हुनुहोस्।
हर्क साम्पाङको पछिल्लो समय रासपामाथिको आक्रोशलाई वैकल्पिकहरू एक हुन सक्दैनन् भन्ने पुराना दलले जुन खालको भाष्य निर्माण गरेको छ त्यसलाई थप बल पुगिरहेको अवस्था छ।
होइन, हर्कजीलाई के लाग्यो भने म मात्रै सर्वेसर्वा, कहिले पनि पार्टीमा म मात्रै सर्वेसर्वा भन्नु भएन। देश निर्माण गर्न सबैलाई एकजुट भएर यो हातमा यसरी मुठी बाटे पो सबैजना एकजुट होइन्छ त। म यतातिर फर्किने, एउटा पूर्व एउटा पश्चिम भयो भने त देश त पहिलाको जस्तै भइगयो नि। पहिलाकै पुरानो पार्टीहरू हाबी हुन्छन् र उहाँहरूलाई नै जेल हालिदिन्छन्, उहाँहरूले त्यो बुझ्नै भएको छैन। यदि उहाँहरू फुट्नुभयो भने पुरानै पार्टीहरूले उहाँहरूलाई छोड्ने छैनन्।
हर्क साम्पाङको अहिलेको स्ट्याटस हेर्दाखेरि ठ्याक्कै लगभग युवराज सफलसँग मिल्छ, किनकि रविको विरोध गरिरहेको जस्तो देखिन्छ।
हजुर हजुर, देखिन्छ।
तर हिजो त युवराज सफल पनि खुसी हुनुभयो, ओहो रवि लामिछाने छुट्नुभयो, लगभग उहाँले 2 मिनट त समाचारै भन्नुभयो, पत्रकार बन्नु भएको छ।
हजुर,
रवि लामिछानेले अवसर दिएका हुन्।
युवराज सफलजी रविजीलाई जेल हाल्नमा प्रमुख नायक नै हो। त्यसमाथि पनि उहाँले फेरि रविजीलाई भेट्नलाई के को त्यो नाटक देखाउन जानुभयो? मैले भने नि सबजना भाइरल हुन गएका हुन्। रविलाई स्याम्पा, रविलाई हाई हलो गऱ्यो भने आफ्नो भोट अलिकति आउँछ कि भनेर उहाँहरू क्रेज हुनुभयो। रविको देखाउटी, हात्तीको देखाउने दाँत र खाने दाँत अर्कै हुन्छ भने उहाँहरू देखाउने दाँत देखाउन जानुभयो। रविको माया प्रेम र देशमा रविले गर्छ भने उहाँहरू पक्कै पनि जानुभएको होइन।
तर यो भन्न मिल्ला नि, रवि लामिछानेलाई जेलसम्म पुर्याउनको लागि अर्थात् यो चिसो कटघरीसम्म पुर्याउनको लागि युवराज सफलको जति हात छ, छुटाउनको लागि पनि त्यत्रै हात छ। केही दिन अगाडि त गएका हुनु नि।
जाँदैमा युवराज सफलजीले छुटाएर लिएर आउनु भएको हो र रविजीलाई हाई हेलो गरेर रविजी यस्तो भनेर छुटाएको हो र? यस्ता हावादारी कुरा चाहिँ नगरे हुन्छ। युवराज सफलले छुटाउने भइदियो नि, आज युवराज सफल प्रधानमन्त्री बन्ने भयो भने युवराज सफलले देश चलाएको हो र? एउटा रविलाई एकचोटि त्यस्तै मुद्दा पऱ्यो, एउटा उनले पनि इनोसेन्ट भएर यो आफ्नै देशको नेपालमै बसेर नागरिकताको के फरक पर्ला र भनेर गरे भरमा एकचोटि मुद्दा हाल्यो भन्दैमा उनी सर्वेसर्वा भएर उहाँलाई हामीले माथि लाने होइन के, उहाँ त भाइरल हुन जानुभयो हो भोटको लागि।
अहिले बाहिर आइसकेपछि हिजो रविको विरोध गर्नेहरूलाई रवि लामिछानेले कुन दृष्टिकोणले हेर्ला? प्रतिशोध उनले पनि साध्लान् कि? अर्थात्
प्रतिशोधै साट्ने हो भने त पुरानो दल र रविमा के फरक भएर? रवि प्रतिशोध, रविजी म तपाईँलाई बारम्बार सजेस्ट पनि गर्छु, तपाईँलाई भेटेर पनि यो कुरा अवश्य भन्नेछु, प्रतिशोध नसाट्नुहोस्, यिनीहरूले गरेका कुकर्मको सजाय दिनुहोस्। प्रतिशोध साट्ने भने त तपाईँ र तिनीहरूमा के फरक भयो त? त्यसैले गर्दा प्रतिशोध होइन, यिनीहरूलाई चाहिँ कारबाही गर्नुहोस्।
तर जनतालाई देखाएकै भरमा त आफ्नो सरकार ढलेर चिसो कोठाभित्र बस्नु परेको रवि लामिछानेले अब फेरि सजाय देलान् त?
हेर्नुहोस्, देशको लागि दुःख गर्दा त्यसलाई सुखमा परिणत हुनुपर्छ र सुख मान्नुपर्छ। देशको लागि गएर जेल बस्या हुन् नि त रवि, त्यसैले गर्दा त्यसलाई नि सुख सम्झेर प्रतिशोध होइन कारवाही गर्नुहोस्। मेरो त आग्रह यही छ।
के छ, कारबाहीले त भ्याउँदैनन् भन्ने हल्ला छ।
नभ्याउने भन्ने के कुरा छ? गर्न आँट्यो भने देशमा जनताले साथ दियो भने नि कुनै माइकालालले केही गर्न सक्दैन। जनताभन्दा सर्वेसर्वा कोही पनि छैन, जुनसुकै नेता आओस् ऊ आओस्, कुनै के कसैको केही लाग्नेवाला छैन।
तर यदि दोषी भएको खण्डमा सजाय दिने हो भने नेपालमा भएका हाम्रो जनशक्ति, हामीसँग भएको यी जेलहरूले भ्याउँदैनन् भन्ने चर्चा पनि त छ नि।
नभए खोलौला नि त, एउटा स्कुल नै लिएर भए पनि जेल कोत्ने हो नि यिनीहरूलाई। हाम्रो नेपाल लुट्नेलाई हामी त्यति गर्न सक्दैनौँ, एउटा स्कुल बरु अर्को घरमा ट्रान्सफर गरेर भए पनि यिनीहरूलाई कोत्नुपर्छ, किनभने नेपाल लुट्न पाइन्छ?
भनेपछि अहिलेको भ्रष्टाचारीलाई राख्ने जेल पुगेन भने स्कुल भाडामा लिएर भए नि जेल सञ्चालन हुन्छ।
कोत्नै पर्छ, किनभने नेपाल ठगेका छन्, नेपाली आमालाई रुवाएका छन्।
यो भन्दै गर्दाखेरि सबैभन्दा बढी तागत र सबैभन्दा धेरै विश्वास तपाईँलाई नेपालको अहिलेको युवा पुस्तामा को माथि लाग्छ?
अब अहिले त मैले भनिहालेँ, रविजी सक्षम व्यक्ति हुनुहुन्छ, आँट छ, जोस छ र उहाँ काम गर्ने शैली पनि त्यस्तै छ। त्यसैले रवि लामिछाने हाई रवि हाई रवि भनेर जनसागर किन उर्लिनु पर्छ? रविसँग विश्वास भएर नै रविले गर्न सक्छन् भनेर रविलाई ल्याउनु परेको हो नि।
देशव्यापी रूपमा राजसभाको जुन क्रेज छ, रवि छुटेपछि घट्ने सम्भावना छ कि छैन?
झन् बढ्छ नि, सभापति बाउ आएपछि झन् घट्छ र झन् बढेर जान्छ, बहुमतको सरकार रासोपाले ल्याउँछ, हेर्दै जानु होला आगामी चुनावमा।
तर चुनावपछि पनि राजसभामा जति प्रवेश गरेका छन् ती छुटेर जान्छन् भन्ने चर्चा छ।
हेर्नुहोस्, रवि लामिछानेले भन्नुभएको छ गाडी हो, आउने जाने त भइरहन्छ नि, कोही छुट्दै जान्छन्, पुरानो पालुवाहरू छुट्दै जान्छन्, नयाँ पालुवा पलाउँदै जान्छ, यसलाई अन्यथा लिनै पर्दैन।
राजसभाका सभापति रवि लामिछानेको बेला बखतमा विवाद आइरहन्छ।
हजुर,
आज अदालतबाट धरोटीमा छुटेपछि रवि लामिछाने यो सरकारले नसमाते पनि अर्को सरकार आयो भने पूर्ण पक्राउ पर्ने चर्चा छ।
नेपाली जनता भन्दा ठुलो कोही छैन, पक्राउ पर्न नेपाली जनताले दिन्छन् र रवि लामिछानेले राम्रो काम गर्दै हिँडे भने नेपाली जनताले रवि लामिछानेलाई साथ दिन्छन्। यी दलाल भ्रष्ट अपहरणकारी र बलात्कारीलाई दिँदैनन् नि, यो कुरा लेखेर राखिदिनुहोस्।
भनेपछि फेरि पनि पक्राउ पर्यो भने देशले नसोचेको अर्को उदण्ड मचिन्छ फेरि।
हेर्नुहोस्, हामीले 23 र 24 गतेको जेनजीको आन्दोलनमा हामीले यो सोचेका थियौँ र परिवर्तनै हुन्छ भनेर आखिरमा भागेर जानु पर्यो नि। यो परिवर्तन हामीले सोचेका थियौँ, हामीले त एउटा सानो आन्दोलन मात्र हुन्छ भन्ने ठानेको थियौँ, तर नेपाली जनता र छोराछोरीले चाह्यो भने के हुँदो रहेछ त?
तर जेनजी आन्दोलनमा त रवि लामिछाने आफै पनि त भागेको आरोप लागेको छ नि।
त्यो त आरोप त मान्छेले जसले जसलाई लगाइदिए नि भयो नि, आरोप लगाउन त आरोपै नलगाएदेखि त आफू कसरी हाबी हुने त? र आरोपै लगाएको भरमा आफू सहस्र नेता बन्न खोज्नु भयो, आरोप लगाउन पाइन्छ, मिडिया बाजी गरेका हुन्। दुई चारवटा झोले जाम्टे त आफू उनीहरूको पनि त मिडिया छन् नि, सबै मिडिया स्वच्छ र सरल उसको छैनन् नि, छविका छैनन् नि त, पार्टीका पनि मिडिया छन्, त्यही पार्टीका मिडियाले मिडियाबाजी गरेका हुन्।
राजसभाले मिडियाबाजी गरेको छैन।
रासोपाले आफ्नो मिडिया राखेर मेरो मात्रै बधाइदिए भनेर कतै पनि गरेको जस्तो मलाई लाग्दैन।
म रासोपाको मिडियाबाट बोलेको छु र पक्कै पनि छैन नि त।
अब मिडियाले रवि लामिछाने छुटिसकेपछि यो एउटा कुरा धेरै गहन छ, यसको जवाफ दिनुपर्छ कि पर्दैन? झन्डै 40 लाखले हस्ताक्षर गरेको त्यो प्रमाण रवि छुटेपछि त्यसको प्रतिफल बाहिर आउँछ कि आउँदैन?
अवश्य आउँछ नि। माया प्रेम गरेर 40 लाखले हस्ताक्षर गरेको हेर्नुहोस्, माया प्रेमले 40, यो त अझ गन्तीमा मात्रै जान सक्ने मान्छेले हस्ताक्षर, घर घरबाट घन्टी बजेको छ, घर घरबाट हाई रवि भएको छ। यो त जान सक्ने, हिँड्न सक्ने र जुन सेन्टरमा भएको मान्छेले मात्रै गरे। जब पहाड पहाड गाउँ गाउँमा तराई तराईमा हेर्न जाने हो भने क्रेज योभन्दा झन् बढी छ।
त्यो खालको क्रेजलाई रासपाले कायम कहिलेसम्म राख्ला? जनताको भावना विपरीत भोलि काम गर्यो भने तपाईँ आफै
विपरीत गर्यो भने सबभन्दा पहिला रविजीलाई समाउन म जान्छु, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। किनभने नेपालमा राम्रो काम गर्छ भने हाई रवि हाई रवि गरे, यदि नेपालमा राम्रो काम गर्दैन भने हामीले रवि नै किन चाहियो र?
भनेपछि I love you KP बा भने चाहिँ भोलि रवि लामिछानेलाई पनि I love you भनेछ, भोलि I hate Yuma पनि पुग्न सक्छ।
त्यो त सक्छ। नेपालीको मन मुटुमा बस्न सफल गर्नु पर्यो, नेपाललाई समृद्धितिर लानु पर्यो, नेपाल विकास हुनु पर्यो। हामीले चाहेको यही हो, हाम्रा छोराछोरी यहीँ बसेर रोजगार गर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो, स्वास्थ्य सुविधा निशुल्क गर्नु पर्यो। यो चाहिँ रविजीलाई दबाब चाहिँ छ।
यो धरौटी जसरी तिरेको छ नि, धरौटीको कुरालाई चाहिँ कतिपयले के भनेका छन् भने धरौटी तिर्नु धरौटी स्वीकार्नु भनेको गल्ती स्वीकार्नु हो भन्छन्।
हजुर एकदम हेर्नुहोस्, धरौटी नराखिकन निकाल्न पाइँदैन, त्यसको त यो त कानुनी प्रक्रिया हो, आदेश त मान्नै पर्यो, कानुनभन्दा माथि कोही छैन। यसलाई उ गर्ने हो भने त जेलमै बस्नु पर्यो नि त। त्यसैले गर्दा धरौटी निस्केर बाहिर बसेर मुद्दा लड्छन्। धरौटीको लागि कहाँबाट पैसा ल्यायो भने एक एक रुपियाँ नेपाली जनताले दियो भने पनि धरौटी पुग्छ उनलाई।
तर रवि लामिछानेको लागि निकाल्नको लागि त म एक्लै तयार छु भनेर अमेरिकादेखि आएको व्यक्तिहरू पनि त छन् नि।
अमेरिकाबाट मात्र आउनु पर्दैन, यहीँ नेपालमा बस्ने हामी नेपालीहरूले नि एक एक रुपियाँ मात्रै उठाउने हो भने पनि उनलाई धरौटी तिर्न पुग्छ, किनभने माया प्रेम त्यति छ नि त रविमाथि।
धरौटी अपुग भएको खण्डमा अहिले चाह्यो भने एक एक रुपियाँले पनि उनको धरौटी पुर्याउन सक्ने।
हजुर, सबभन्दा पहिला म नै सङ्कलन गर्ने हिँडिदिन्छु, किनभने रवि जस्तो व्यक्ति चाहिएको छ अब नेपालमा।
भोलि रवि लामिछानेले गलत गर्यो भने फेरि एक एक रुपियाँको ब्याज तिर्नुहुन्छ।
त्यो त तिर्न परिगयो नि, खाएपछि त तिर्नुपर्छ, त्यो त अवश्य पनि। कसैको 2 रुपियाँ पनि खाने अधिकार कसैलाई पनि छैन, त्यो अवश्य नै तिर्नुपर्छ।
तर अहिले तपाईँलाई भावनात्मक रूपमा जसरी रवि लामिछानेलाई देवर मानेको छ, सहकारीको पैसा खाएको पैसा नतिरेको आरोपमा पक्राउ परेको हो नि त।
हजुर त्यो हो, तर पुष्टि गर्न सक्नु पर्यो नि त। खाएको भने प्रमाणित भएको छ र प्रमाणित भइदिएर त अहिले 20 वर्ष जेल पर्थ्यो होला नि। सबभन्दा प्रमाणित गर्यो भने सबभन्दा पहिले म नै जेल हाल्नलाई अगाडि बढ्छु र माइतीघर मण्डलामा प्ले कार्ड बोकेर रविलाई जेल हाल्नुपर्छ भनेर सबभन्दा पहिलो व्यक्ति म हुन्छु। तर प्रमाणितै नभइकन प्रतिशोध साट्न पाइँदैन भन्ने मात्रै मेरो कुरा हो।
अहिले एउटा अदालतबाट मात्रै उनको फैसला, एउटा मुद्दा मात्रै टुङ्गिएको हो लगभग हेर्ने हो भने अब फेरि यो उल्टिने सम्भावना छ कि छैन?
हजुर हजुर, उल्टिने भन्दा नि उनी बाहिर बसेर मुद्दा लड्छन्। उल्टिने र अब सुल्टिने भन्ने कुरा होइन। उल्ट्याउने र सुल्ट्याउने त यी दलका नेताहरूले आफूलाई गाह्रो पर्छ भनेर उल्ट्याएर सुल्ट्याएका हुन्। अब समुद्र तरिकाले एक नासे बग्छ,
अब यतिको विश्वास छ कि रविमाथि हिजो जसरी सडकमा बोल्नु भएको थियो, हिजो सदनमा रवि लामिछानेले जनताको आवाज जुन बोलेका थिए, भोलि यो निर्वाचनपछि पनि रविले बोल्ने छ भन्ने चाहिँ विश्वास छ तपाईँलाई?
एकदम नै छ। र बोल्ने मात्रै होइन, बोलेर मात्रै देश चल्दैन रविजी, काम गरेर देखाउनुहोस्, नेपाली जनताको मन जित्नुहोस्। मेरो त आग्रह यही छ, नेपालीलाई भ्रष्टाचार मुक्त बनाइदिनुहोस् र हाम्रा छोराछोरीलाई न्याय दिनुहोस्। हाम्रा छोराछोरीलाई ताकी ताकी निधारमा गोली हान्नेलाई तपाईँले कारवाही गर्नुपर्छ, जेल हाल्नै पर्छ।
तर रासपा र रवि त मिडियामा बोल्ने, अरूको खेदो खन्ने, अरूलाई सरापेरै आएको पार्टी भन्ने खालको पनि त आरोप लाग्छ नि।
हेर्नुहोस्, नेताले नेतालाई नसरापेको कुन ठाउँमा छ र? एमाले रासोपालाई सराप्छ, काङ्ग्रेसले रासोपालाई नै सराप्छ। सबैको केन्द्रबिन्दु को भने रासोपा राम्रो पार्टी हुन लाग्यो। 2 वर्षमा आएको पार्टीले 22 सिट ल्यायो, अनि यिनीहरू कामेर डराएर गाली गरेको मात्रै हुन्। रासोपाले कसैलाई गाली गरेको छैन। नराम्रो काम गर्नेलाई नाकको डाँडी भाँच्छु पक्कै पनि भन्न पाइन्छ, म पनि भन्छु।
भनेपछि हिजो पत्रकारिता गर्दै गर्दाखेरि रवि लामिछानेले उडेर घुमेर नाकको डाँडी भाँच्छु भनेका कुरा अब यो जेन्जी
अब भाँच्ने दिन आयो रविजी, तपाईँले उडेर गुडेर जे गरे भए पनि यिनीहरूको नाकको डाँडी होइन, यिनीहरूलाई लगेर तपाईँ जुन जेलमा बस्नु भएको थियो तपाईँले कोरेर आउनुभयो होला, यही जेलमा यही ठाउँमा लिएर आएर तिमीहरूलाई हाल्छु भनेर कसम खाएर आउनुभयो होला, त्यही ठाउँमा हालिदिनुहोस्।
रासपाको सरकार आयो भने पक्राउ परेर जेल परेका मान्छे छुट्छन् कि छुट्दैनन्?
त्यो हेर्नुहोस्, कानुनको मर्यादामा बसेर यदि गलत गरेको छ भने छुटाउनुपर्छ।
गलत गरेका छैनन् भने गलत गरेको हो भने
छुट्नुपर्छ भन्छ, राख्नुपर्छ। रासोपाको भन्दैमा मेरो मेरो र तेरो भन्ने हो भने पहिला पार्टी र रासोपामा के फरक भयो? त्यसै तेरो मेरो होइन, हाम्रो भनेर अगाडि बढ्नुहोस्।
लामो समयदेखि अहिलेको जेनजी सरकारलाई काम गरेन, जनताको परिणाम अनुसार काम गर्न सकेन भन्ने आरोप लागिरहेको थियो।
हजुर,
रवि लामिछाने छुटेपछि चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ के लागिरहेछ? यो सरकारले जनताको भावनाको कदर गर्यो जस्तो लाग्छ?
अवश्य नै। हेर्नुहोस्, जब अदालतमा कसैको दबाब गएन त रवि लामिछाने छुटे नि त। त्यसैले गर्दा यो सरकारले दबाब कसैलाई पनि दिएको छैन। यही बावजुद आज रवि रिहा भएका छन्।
नखुबाट अहिले जसरी बुटोल जाँदैछन्, भैरवा जाँदैछन् रवि लामिछाने, त्यो क्रममा उनलाई भेट्ने दर्शक पनि त्यत्तिकै भिड लागिरहेको छ। त्यो भिड अहिलेको साँच्चीकै युवा पुस्ताको भिड कि कार्यकर्ताको भिड कि स्वतन्त्र नागरिक जो नयाँ पुस्ता चाहन्छन् तिनको भिड हो?
हेर्नुहोस्, सबैजनाको रासोपाको आफ्नो सभापति आएपछि यति नै खुसियाली छ। हामी नेपाली जनता पनि नयाँ शक्ति आयो भने त्यति नै खुसियाली छ। प्रतिशोध साटेको छ भने हरेक नेपालीले हामीले बुझेका छौँ। होइन भने किन हिजो नखुमा जानु पर्थ्यो त? त्यत्रो जनसागर किन नखु गयो त? यो प्रतिशोध साटेको, उनलाई नराम्रो भएको, हामीले न्याय दिनुपर्छ भनेर हरेक मान्छे गएको। अब नेपालमा उन्नति र प्रगति हुन्छ कि भन्ने आश गरेर सबैजनाले हाई रवि भन्न हिँडेको।
हिजो रवि लामिछानेलाई जेनजी आन्दोलनको बेला बाहिर निकाल्ने जेलरलाई जसरी सरुवा गरियो, अहिले रवि लामिछाने कानुनी रूपमा छुटेका छन्।
हजुर,
अब छुटिसकेपछि पनि नखु कारागारको जेलरको त्यो दुर्भाग्य छ कि छैन? फेरि सरुवा हुनुपर्ने समय त आएको छैन
अब हेर्नुहोस्, अन्तरिम सरकार छ, यी पुराना भ्रष्ट दलाल यी ज्यानमाराहरू सरकारमा छैनन्, अनि किन सरुवा गर्ने? निष्पक्ष सरकार छ, अन्तरिम सरकार छ। त्यसैले गर्दा कुनै जेलरको सरुवा हुने पर्दैन। सरुवा र बढुवा यो त पावरमा भएको थियो, अब पावर चल्नेवाला छैन।
छ। यति बेला अत्यन्त खुसीको समाचार सार्वजनिक भएको छ। भर्खरै मात्र देवरको रिहाई गर्नको लागि नखु कारागार पुगेर आउनु भएको रवि लामिछानेको भाउजू हुनुहुन्छ। सम्पूर्ण देवरहरूको तर्फबाट भाउजूलाई नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आज एकदम खुसी हुनुहुन्छ होला?
खुसी हुनै पर्यो नि, एउटा देशको सपुत छोरा निस्किरहेछ, त्यसको लागि खुसी भएको। देवर त आफ्नो ठाउँमा छ, नातावाद कृपावाद जानुभन्दा नि देशको लागि एकदम सक्षम व्यक्ति जेलबाट निस्केको भएर खुसी भएको।
तपाईँ त अभागी हुनुहुँदो रहेछ। हेर्नुहोस् त, नखु कारागार जानुभयो तर रवि लामिछानेलाई बाहिर त ल्याउन सक्नु भएन नि फेरि।
अभागी भन्न मिल्यो र हेर्नुहोस्, अभाग पछिको भाग्य नै धेरै राम्रो हुन्छ। प्रक्रियाबाट निस्किनु र त्यत्तिकै निस्किनुमा आकाश जमिनको फरक छ। प्रक्रिया पुरा गर्न कानुनभन्दा माथि कोही छैन भनेर सब यी भ्रष्ट दलालहरूलाई देखाउनको लागि उहाँ जानुभयो। उहाँले हामीले नेपाली जनताले चाहेको भए हिजै पनि नखोज जेलबाट ल्याउनु सक्थ्यौँ नि, तर कानुनभन्दा कोही पनि माथि छैन भनेर उहाँ रूपन्देही गएर उहाँले पुरा कागज गरेर अदालतलाई सघाएर आउनुहुन्छ।
मध्यरातको लगभग 12-1 बजीसम्म पनि तपाईँहरू नखु कारागार आसपासमै हुनुहुन्थ्यो। निन्द्रा पुगेको छ कि छैन आज?
हजुर, हेर्नुहोस्, जब मान्छेलाई खुसियाली हुन्छ नि, भोक निन्द्रा प्यास केही पनि लाग्दो रहेछ भन्ने कुरा चाहिँ आज राति नसुते पनि 12 बजे फर्केर आउँदा पनि मेरो झन् त्योभन्दा पनि चमक आएको छ जस्तो लागिरहेछ।
नखु कारागारबाट आज को निस्के जस्तो लागिरहेको छ तपाईँलाई?
बाघ स्यालहरूको अब होसियार भएर बस स्यालहरू, जुन तिमीहरूले खुसियाली मनाएर खसी काटेर खाएको राँगो काटे भन्दा बढी पनि, तर अर्काको ज्यान लिनु हुँदैन भन्ने पक्षमा बोल्ने मान्छे हो म। त्यसैले गर्दा यो जस्तो खुसी त केही पनि छैन अहिले, धेरै खुसी छु।
आज धेरै खुसी हुनुहुन्छ। तर यति बेला एउटा हिसाबले यो पनि भनिरहेका छन्, नेपालको दुईवटा हात्ती कतारमा दिन बित्तिकै रवि लामिछाने छुटे भन्छन्। कि हात्तीसँग बाघलाई साटेको हो?
एकदम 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 नै त्यो चाहिँ त्यो गलत मिडियाबाजी भयो। हात्ती रविले दिएको होइन नि त, हाम्रा भ्रष्ट दलाल यी देशद्रोही र जनताका छोराछोरी मार्ने ज्यानमाराहरूले हात्ती दिएका हुन्। हाम्रो यस्तो चिसो परिवेशमा, यस्तो जङ्गलमा खुल्ली याम हिँडेका हाम्रा हात्तीलाई 60 डिग्रीको तापक्रममा छटपटाउनलाई एउटा प्रेजेन्ट दिने पनि एउटा जनावर बोल्न नसक्ने, हेर्नुहोस् आँसुको धारा बगाएर बोल्न सक्दैन, तर उसलाई त ज्ञान त भयो नि, म देश छोडेर जाँदैछु भनेर। एउटा जनावर रोएको यो श्राप त यी भ्रष्ट दलालहरूलाई लाग्छ लाग्छ, यसको हिसाब किताब अब रवि लामिछानेले गर्छन्।
तर हात्ती रोए पनि यता रवि लामिछाने त हाँस्दै निक्लेका छन् नि फेरि कारागारबाट।
हेर्नुहोस्, रुन त हामी सबै नेपाली रोयौँ, किनभने हात्ती जनावर रोएपछि हामीलाई पनि आँसु त आयो। एउटा इनोसेन्ट जनावरलाई लगेर त्यस्तो ठाउँमा पठाएको, त्यो उपहारै दिनु छ भने आफ्नो छोराछोरी उपहार दिन सक्छन्, त्यो बोल्न नसक्ने अबोधलाई उपहार दिएर उहाँहरूले ठुलो काम गर्नु भन्नुभएको छ। गणेश भने गणेश हो, भगवान उपहार दिनु गलत हो।
अहिले के लागिरहेछ तपाईँ जुन अहिले दुःखमा एउटा देशको हात्ती कतारमा अल्पत्र पर्दा दुःख लागिरहेको छ, यता रवि लामिछाने छुट्दा खुसी पनि हुनुहुन्छ, समग्रमा सबैभन्दा धेरै याद कसको आइरहेछ?
हजुर हजुर, मलाई हेर्नुहोस्, दुईटा हात्ती गएको त्यो रोएको देखेर मैले रातभरि निन्द्रा लागेन। त्यो भएर भन्दा पनि रविजी के अरे छुट्नु भयो, यसले गर्दा भोलि नेपालमा समृद्धि हुन्छ, नेपाल राम्रोतिर जान्छ भनेर त्यो खुसियालीले पनि निन्द्रा लागेन। दुःख र सुख एकैचोटि मिल्यो।
यता रवि लामिछाने पनि प्लेन चढेर गए, हात्ती पनि प्लेन चढेर गए, रवि लामिछानेलाई गाडीबाट किन नलगिएको भन्ने प्रश्न पनि छ।
हजुर,
के साँच्चीकै मदन भण्डारी हुने त्रास अझै पनि छ रवि लामिछानेमाथि?
नहुने त विकल्पै छैन नि। यदि मदन भण्डारी जस्तो नगर्ने भएदेखि रवि लामिछानेलाई प्रतिशोध नसाटेको भए रवि लामिछाने उहिले निस्किनु पर्ने हो। जुन पोखराको बिना विमानस्थल बनाउँदा कति अरब घोटाला गर्नेलाई 5 लाख धरौटीमा छोड्यो हाम्रो सम्मानित अदालतले, तर रविलाई 2 करोड 76 लाख 77 लाख 80 हजारमा छोड्नु भने यो कहाँको नियम त? एउटालाई काखा एउटालाई पाखा, अदालत पनि यस्तो हुन्छ र? किन काङ्ग्रेस र एमाले नभएर रविलाई त्यति 5 लाखमा छोड्न नमिल्ने हो? रविले के देशै लुटेका हुन्, ज्यानै मारेका हुन् त? यो सबै नि एमाले र काङ्ग्रेस नभएको भएर रविलाई त्यतिका धरौटी छोड्यो, त्यसमा चाहिँ हाम्रो आपत्ति छ।
भनेपछि रवि लामिछाने नछुट्दा पनि तपाईँलाई दुःख, अहिले छुट्दा पनि दुःख छ फेरि?
एकदम नछुट्दा दुःख होइन, तर धरौटी किन कसैलाई एउटा एक थरीको धरौटी, अरबौं खानीलाई चाहिँ 5 लाख धरौटी, करोडको मात्रै परेको मान्छेलाई चाहिँ 2 करोड धरौटी, यसले गर्दा आक्रोशित भएको हो।
के भोलि रवि लामिछानेलाई अहिले जुन खालको धरोटी तिराइएको छ त्यो फिर्ता हुनुपर्छ भन्ने माग छ कि छैन फेरि?
त्यो त फिर्ता त अवश्य हुनुपर्छ। यदि मैले बारम्बार बारम्बार आवाज पनि उठाइरहेको छु, यदि प्रमाणित भयो भने 20 वर्ष जेल हाल्नु सबभन्दा पहिला म पुग्छु रवि लामिछानेलाई। नेपाली जनतालाई ठग्न पाइँदैन भन्ने मान्यता लिएर हिँड्ने मान्छे हो। त्यसैले गर्दा यो धरौटी बढी भयो।
अब त्यो धरौटी अघिल्लोचोटि पनि रवि लामिछानेले धरौटी धेरै भयो भन्दा पूर्ण त फेरि जेल परेका हुन्, फेरि माग्दाखेरि फेरि पर्ने डर चाहिँ छ कि छैन?
हजुर हेर्नुहोस्, जो डर गया वो मर गया भन्ने हिन्दीमा एउटा सुन्नु भएको छ कि छैन? डरा जब दुःखपछि सुख आएपछि नि त्यो सुख लङ लास्टिङ हुन्छ। अब यी भ्रष्ट दलाल, यी नेपालीका छोराछोरी मार्नेहरूले जुन सुख सयलमा बसेका थिए, अब बुढेसकालमा चिसो छिडीमा बस्ने दिन छिट्टै आउँदैछ।
गर्मी त कटाए रवि लामिछानेले जेलमा, तर जाडो चाहिँ घरमै कटाउने भए। अब
त्यो त अवश्य नै मैले भने नि, सुख दुःख पछिको सुख धेरै प्यारो हुन्छ। पहिला सुख पाएर दुःख पाउनुभन्दा पहिला दुःख पाएर सुख पाएको धेरै राम्रो, किनभने उमेरको हदले पनि यो बताउँछ।
रवि लामिछाने नक्खुबाट निक्लेसँगै धेरैले भन्न थाले उनलाई चाहिँ प्रधानमन्त्री होइन पूर्णत गृहमन्त्रीमा बसाल्नुपर्छ भन्ने आवाज आएको।
मेरो पनि आवाज यही छ, किनभने रवि लामिछाने गृहमन्त्री बन्दा जुन 25वटा फाइल खोल्न खोजेका थिए र रातारात उनलाई जेल कोचियो, त्यही 25वटा फाइल खोलेर यी हाम्रा छोराछोरी मार्ने ज्यानमारादेखि लिएर सबैजनालाई जुन हाम्रो नेपाललाई लुट्ने भ्रष्टाचार गर्ने यस्ता व्यक्तिहरूलाई जेल कोच्नुपर्छ। रविजी, अब तपाईँलाई प्रतिशोध साटेको थिएँ, तपाईँले प्रतिशोध साट्ने होइन, तपाईँले चाहिँ सत्य तथ्यलाई साथ लिएर तपाईँले यिनीहरूलाई जेल कोच्नुपर्छ।
त्यो खालको उहाँमा अझै पनि शक्ति मरेको छैन।
शक्ति त हेर्नुहोस्, उहाँसँग कहिले पनि शक्ति, उहाँ जेल बस्दा पनि जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्थ्यो र आज जेलबाट निस्किँदा पनि एयरपोर्टमा अघि नै 9 बजे हेर्नुहोस्, उहाँको फुर्ती, उहाँको जोस, उहाँको जाँगर, उहाँको आत्मबल देख्दा नि वाउ रवि लामिछाने नेता भने यस्तो हुनुपर्छ भनेर सेल्युट गरेर आएँ मैले।
के नक्खु कारागारमा तपाईँ त जानु त भएको थियो, भेट चाहिँ भयो कि भएन देवहरूसँग?
भेट त हेर्नुहोस्, त्यत्रो जनसागरमा म एउटा मान्छे, म एउटा सिम्पल मान्छेलाई भेट्ने उहाँको त्यो कुरा पनि भएन। जनसागरले उहाँलाई रवि दाई आऊ आऊ बाघ खोरबाट निस्किँदैछ, यत्र तत्र उहाँको लागि जिन्दाबादको नारा लागेको बेलामा म एउटा विशेष मान्छे होइन नि त।
के थियो त्यहाँको माहौल चाहिँ? वरिपरि जुन मिडियामा देखेको जस्तै तामझाम थियो कि थिएन उहाँको स्वागतको लागि?
एकदमै थियो बाजा गाजा, एक ठाउँमा मात्र बाजा गाजा होइन, 4-5 ठाउँमा बाजा गाजा बजाएर नाच्नेदेखि खुसियाली मान्छेलाई दसैँ आएको भन्दा पनि अस्ति जुन एमालेको महाधिवेशन भयो, 11औं महाधिवेशन, त्यसमा भन्दा चौगुना मान्छे रवि लामिछानेको लागि राति आधा रातमा पनि फ्यान रहेछन् भनेपछि त रविको क्रेज कति रहेछ भन्ने कुरा यहाँबाट छरपष्ट देखियो।
तर त्यो भिडियो जुन सामाजिक सञ्जालमा आएको नक्खु कारागार आसपासको भिडियो त एआईबाट बनाएको भिडियो भन्थ्यो।
भन्नलाई पैसा लाग्दैन। अब त्यो मिडियाबाजी नगरे त यी भ्रष्ट दलालहरूको त अस्तित्व गुम्ने भयो नि त। त्यो अस्तित्व बचाइराख्नलाई रविलाई बदनाम गराएर भिड त के हो र भनेर त्यो एआईबाट बनाएको, आफ्नै एआईबाट 10,000को मान्छेलाई करोडौँ मान्छे भनेर देखाएको बानी लाग्यो। आफूले जे गर्यो त्यही गर्ने त हो नि, आफू जस्तो अर्कोलाई नि त्यस्तै देख्छ क्या मान्छेले। त्यही भएर एआईको संज्ञा दिएको होला, तर एआई होइन, प्रत्यक्षदर्शी यहाँ दिउँदैछु।
भनेपछि त्यहाँ पञ्चे बाजा एआईबाट बजाइएको थिएन, प्रत्यक्ष रूपमा तपाईँले आँखाले देख्नुभयो पञ्चे बाजाको ग्रुप ग्रुप थियो, एक ग्रुप मात्र होइन।
हेर्नुहोस्, केटी मान्छेको पञ्चे बाजा छुट्टै थियो, केटा मान्छेको पञ्चे बाजा छुट्टै थियो, अर्को उतापट्टि बजाउने मान्छे अर्को छुट्टै थियो। तिनवटा मात्रै बाजा र गाजासहित रवि लामिछाने रिहा हुन्छन् भने सिन्दुरका पोका, सिन्दुर जात्रा गर्नलाई भनेर माला र खातको लाइन लाएर बसेका थिए मान्छेहरू।
तपाईँले के लिएर जानुभएको थियो ठ्याक्कै देवरको लागि?
मैले त माला, मलाई के भने खादामा भन्दा पनि मालामा विश्वास गर्ने, किनभने म हिन्दू नारीमा पर्छु।
रवि लामिछानेलाई माला लिएर जानुभएको
माला र सिन्दुर लाउँछु किनभने एउटा देशको एकदम नै कर्मठ, निष्ठावान र आँटिलो व्यक्ति हो भनेर उहाँलाई मैले माला र टीका लाउँछु भनेर गएको थिएँ।
त्यो अवसर गुम्यो तपाईँको।
घुम्नु भन्दा नि आज उसमा त ट्याक्कै भेट भइहाल्यो एयरपोर्टमा त। त्यो बेलामा प्रक्रिया नपुर्याइकन निस्किँदा नराम्रो हुन्छ भनेर प्रक्रिया पुर्याउनलाई हामीले त्यही माला लिएर आएर आज उहाँलाई राललाई पर्सि हाम्रो आइतबार उहाँ फर्किँदै हुनुहुन्छ, आइतबार सिन्दुरे जात्रा अवश्य पनि हुनेछ।
के छ, लामो समयदेखि राजसभामा प्रवेश नगरेको, सत्यको आवाजलाई सधैँभरि बोलिराखेको बिनु कोइराला देवर छुटे लगत्तै राजसभा प्रवेश गर्ला?
हजुर, एकदम नै गलत। मलाई पार्टी चाहिएको होइन, मलाई देश चाहिएको। पहिला मेरो देश बनोस् न, पार्टी त आइहाल्छ नि। हेर्नुहोस्, पार्टी खोल्नु ठुलो कुरा होइन र पार्टीमा प्रवेश गर्नु पनि ठुलो कुरा होइन। यहाँ त भाइरलको नाउँमा रवि लामिछानेलाई भेटेर भाइरल हुन्छ भनेर अभियन्तादेखि नेताहरूको पनि लाभा लस्कर देखियो। सबैलाई रहर रहेछ भाइरल र भोट पाइन्छ। ओहो, रवि छ, यसको पनि एट्याचमेन्ट रहेछ है, यसलाई पनि गर्नुपर्छ। किनभने रविको क्रेज बढेको देखेर मान्छेहरूले नि भाइरल हुनलाई रविलाई भेट्न गए।
भनेपछि राजसभामा प्रवेश गर्ने, बाजागाजा बजाएर जानेहरू सबै भाइरलको लागि
सबै होइन, माया प्रेमले नि गएको हुनुहुन्छ। दुई चारजना मैले नेताहरू र अभियन्ता भनाउँदाहरू, उहाँ भने खोल चाहिँ एमालेको र काङ्ग्रेसको ओढ्नु भएको छ, तर रविलाई भेटेर स्याम्पाती दिन जानु भएको छ। मुखले राम राम बगलीमा छुरा हालेर घोप्ने मान्छे भन्छु म चाहिँ
ती अभियन्ताहरू जो आफ्नो स्वार्थ पुरा गर्न मात्रै गए।
पक्कै पनि। किनभने स्वार्थ पुरा गर्नु जानुभएको होइन भनेदेखि यदि रविकै माया प्रेम भएको भए नि रासोपाको बदनाम गर्दै हिँड्दैन थियो। अधिवेशनमा गएर एउटा कुरा गरेछ, रासोपामा नखुमा गएर एउटा कुरा गरेछ भने अभियन्ता हो, यिनीहरू खोल हो, यिनीहरू झोले हो।
भनेपछि ती अभियन्ता डाक्टर बाबुराम भट्टराई भन्दा खतरनाक छ जो राजसभाको गुणगान गाउने र त्यही छुरी हान्ने तयारी छ।
हेर्नुहोस्, बाबुराम भट्टराई नाम त कयौँ कयौँ देख्यो नि हामीले। सामाजिक सञ्जालमा गयो, रवि लामिछानेले नखुमा भेट्न जाने भनेर गयो, दुई चारवटा क्यामेरा ती ऊ गर्यो, त्यसपछि भाइरलको नाउँमा इन्टरभ्यू दिएर आयो। म रवि लामिछानेको यसको लागि म यसो गर्थेँ उसो गर्थेँ, उहाँहरू पछाडिबाट छुरी हान्नेमा देखेँ मैले चाहिँ।
त्यो त तपाईँलाई नै आरोप लाग्ला नि, तपाईँ पनि पोखरामा रवि लामिछाने छुट्नुभन्दा अगाडि मन्दिरमै गएर पूजा गर्नुभयो, लगत्तै छुटे।
हजुर
हिजो छुट्ने बेला पनि त रातको 12-1 बजीसम्म नखु कारागारमै हुनुहुन्थ्यो, भेट्न पाउनु भएन।
हजुर, एकदम म भाइरलको भए म हिजो क्यामेरा फेस गर्थेँ होला, म इन्टरभ्यू दिने मेरा भाइहरू, मेरो पत्रकार भाइहरू यत्तिकै लाइन आउनु भएको थिए।
तपाईँ चाहिँ आफू भाइरलको लागि जानु भएन।
मैले एउटा इन्टरभ्यू एक शब्द पनि बोलिनँ, किन मलाई भाइरल हुनै नै छैन। मलाई देशको माया छ, सबभन्दा पहिला मेरो देश बचाउँछु भनेर हिँडेको मान्छे म त रासोपामा नि प्रवेश गर्न सक्थेँ नि। एक त रविजीले मलाई प्रवेश गराउन पनि जोड गरिरहनु भएको थियो, अर्को कुरा रासोपामा जानलाई मलाई कुनै विघ्न बाधा पनि छैन र कुलमानजीको पार्टीमा पनि मलाई ताना तान भइरहेछ, तर म देशको माया गर्छु, म कुनै पार्टी विशेष जान्न।
सत्यको लागि बोल्ने बिनु कोइराला नखु कारागारमा पत्रकारले घेर्दा पनि किन बोलिनन्?
मलाई भाइरल हुनु नै छैन। मैले के देखेँ भने त्यहाँ जब नखुमा गएर भाइरल हुनलाई उहाँहरूले मिडियाबाजी गरिदिनु भयो, त्यो मलाई चाहिएको छैन। मलाई मिडियाबाजी होइन, मलाई देशको कर्मठ योग्य मान्छे चाहिएको, त्यही भएर म रविलाई सत्कार गर्नलाई, रविलाई स्याम्पाती दिनलाई गएको हो।
के खुसीले नखु गएपछि शब्दै आएन तपाईँको मुखबाट?
खुसी त हेर्नुहोस्, खुसीले मान्छेको कि दुःखले आँसु आउँछ कि खुसीले आँसु आउँछ। हिजो खुसीले आँसु आयो मेरो,
भनेपछि नखु कारागारमा गएर रुनुभयो,
त्यो त अवश्य आँसु त आइहाल्यो नि, किनभने नखुभन्दा पनि 3 बजे जुन मैले समाचार न्युज सुने, न्युज सुन्न नपाई मेरो आँखाबाट रवि रिहा भइए भन्न नपाई मेरो आँखाबाट आँसु आयो, किनभने एउटा कर्मठ व्यक्तिलाई साथ दिनुपर्छ भनेर हिँडेको बिनु कोइराला हो।
भनेपछि खाजे नखाइकन जानुभयो क्या हो?
खाजा खाना त भोकै हराइहाल्यो नि, जब रवि छुटे भनेपछि त भोक प्यास सबै थोक हराएर दौडादौड गरेर नखु पुग्यो।
समाचार सुन्नु भएको कति मिनटमा नखु पुग्नुभयो?
म त समाचार सुनेको 5 मिनटमा यहाँ अफिसमा सबै थोक मिलाएर त्यसपछि म बाइक लिएर गएँ।
के थियो तपाईँ जाँदाखेरिको माहौल के थियो त्यहाँ?
दुई चार धेरैजना हुनुहुन्न थियो, 100-200 जना मात्रै हुनुहुन्थ्यो। त्यसपछि थपिँदै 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 त्यसपछि त लाखौँ मान्छे, हेर्नुहोस् त जनसागर कति क्रेज रहेछ, कति माया रहेछ भनेपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले परिवर्तन चाहेको रहेछ भने त्यहाँबाट छरपष्ट भयो। हामीलाई अर्को व्यक्ति, यी दलालहरूले 36 वर्ष रजाइ गरे, अब देश सक्न लाए, अब त एउटा कर्मठ व्यक्ति चाहियो, एउटा निष्ठावान व्यक्ति चाहियो, एउटा आँटिलो व्यक्ति चाहियो भने को भन्दा त अब रवि लामिछाने विकल्पमा हामीले देख्यौँ।
भनेपछि धेरै मान्छे थिएन, 200-400 जना मान्छे मात्रै थिए भन्नुभयो। के त्योभन्दा धेरै भिड हुनेवाला थियो अर्थात् भएपछि त्यहाँ?
ल हेर्नुहोस्, त्यो त 3 बजे सुन्न नपाए त बिचराहरू अफिसमा हुनुहुन्थ्यो, कोही कोही कता कता काममा आफ्नो काम सिद्ध्याएर काम पनि त गर्नु पर्यो नि, त्यसै खान पाइँदैन। त्यो काम सिद्ध्याएर जाँदा 5 बजेपछि भिड लागेको थियो, लाखौँ मान्छे त्यसपछि जम्मा हुनुभयो। 12 बजेसम्म नारा लगाएर कसैले रिसको आवेग पोख्नु भयो। 9 बजे राति 9 बजे सुतिरहेको मान्छेलाई तेरो अन्तिम इच्छा के छ भनेर सोधेर उठाएर लान सक्नेले आज चाहिँ 3 बजे रिहा गरियो भन्दा किन दिएन भनेर उहाँहरू आक्रोशित पनि हुनुहुन्थ्यो। उहाँहरूलाई सम्झाएर बुझाएर हामीले कानुनभन्दा माथि कोही छैन, कानुन प्रक्रियाबाट निस्किनुपर्छ भनेर हामी रिटर्न ब्याक भयौँ।
के नखु कारागारमा विभिन्न पार्टीको कार्यक्रममा चाहिँ मासु भात थियो कि अर्थात् त्यहाँ पनि गाडीको गाडी राजसपाले आफैले मान्छे उठाएर लगेको थियो कि स्वत रूपमा गएका जनताहरू थिए?
एकदम नै गलत हो। मासु भात त परै जाओस्, पानी पनि कसैले बाँडेको थिएन, आफैले किनेर पानी चाहिँ खाइयो, त्यही पनि खुसियालीले पानी खाने इच्छा पनि थिएन। कुन बेला रविलाई रिहा गरेर लिएर आउनु पाइन्छ भन्ने हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी लालायित थियौँ। त्यो कसैले गाडी रिजर्भ गरेर गएको छैन, कोही बाइकमा जानुभएको छ, कोही आफ्नो प्राइभेट गाडी लिएर जानुभएको छ, कसैले बसका बस अरू नेताले जस्तो कसैले पनि लिएर जानु भएको छैन र कोही पनि गएका पनि छैनन्।
राजसपाका कार्यकर्ता समर्थक रविका समर्थकहरू बाहिर नाराबाजी लगाइरहेका थिए। त्यति बेला पनि गृहमन्त्री र रवि लामिछाने गृहमन्त्री र प्रधानमन्त्रीको विरोधमा नारा लगाइरहेका थिए। त्यो भिड अनियन्त्रित हुने सम्भावना थियो कि थिएन?
एकदम त्यो भएर हामीले उहाँहरूलाई संयमित पनि बनायौँ। त्यो भिडले चाहिँ किनभनेदेखि जब 9:30 10 बजे चाहिँ रवि लामिछानेलाई समाउँदा चाहिँ उहाँहरूलाई समयको कुनै खेल भएन। जुन बेला समाउन जानिनुभयो, श्रीमान श्रीमती सुतिरहेको बेडमा गएर तेरो अन्तिम इच्छा के छ भनेर समाउन मिल्ने, रवि लामिछानेलाई निकाल्न किन नमिल्ने भनेर उहाँहरू आक्रोशित बन्नुभएको थियो। त्यही भएर गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्नु भएको थियो। उहाँहरूलाई हामीले सम्झायौँ, कानुनभन्दा माथि कोही छैन, कानुन प्रक्रिया पुगेको छैन, किनभने उहाँको मुद्दा त रूपन्देहीमा भएको हो, उहाँलाई त नखुमा लिएर आएर राखिएको मात्रै हो, सरल तरिकाले बाँच्न पाउनुहुन्छ भनेर अरू केही होइन भनेर उहाँहरूलाई सम्झाएर हामी भिडलाई नियन्त्रण गरेर आयौँ।
रवि लामिछाने बाघ हो, हामीले खाने साग हो भन्ने खालको नारा निकै चर्चाको विषय बन्यो।
हजुर,
के रवि लामिछानेलाई बाघ बनाएर आफू बाख्रा बन्न खोजेको हो कार्यकर्ताले?
एकदम नै गलत हो। रवि लामिछाने सिंह हो, हामी बाघ हो। सिंह र बाघ मिलेर गयो भने देश निर्माण गर्न धेरै बेर लाग्दैन। बाख्राहरूले त गर्नुसम्म दुःख दिए नि, यी बाख्राहरूलाई त अब खाने दिन आइरहेछ शेरले। यो कुरा चाहिँ दुई मात्रै छैन अब।
अब के होला अहिले जसरी राजसपामा प्रवेश गरेका नयाँ पत्रकारले खोलेको पार्टीमा पत्रकारकै प्रवेशपछि रवि छुटे भन्ने चर्चा पनि छ।
हजुर
उसो त उहाँले म गगन थापासँग भिड्न तयार छु भनिरहेको अवस्था छ।
हजुर,
के राजसपाका सभापति रवि लामिछाने तयार होलान् कि अर्थात् अहिले भर्खरै प्रवेश गरेका पत्रकार राजीव खत्री चाहिँ गगनसँग भिड्लान्?
रवि लामिछाने गगनसँग कम्पेयर गर्न मिल्छ? रवि लामिछानेको हाइट कहाँ छ, गगनजीको हाइट कहाँ छ, यहीँबाट थाहा हुन्छ नि। यदि रवि लामिछानेले दया माया नगरे भए 4 नम्बर क्षेत्रबाट त गगन थापा पहिल्यै हारिसक्थे भनेपछि अब गगनजीसँग रविले प्रतिस्पर्धा गर्ने हो, म गएर प्रतिस्पर्धा गरेँ भने म गगनजीलाई हराइदिन्छु, 200% लेखेर राख्नुहोस्, तर म राजनीतिमा लाग्दिनँ।
हो र त्यत्तिको अहिले तपाईँको अर्थात् राजसपाको क्रेज छ
दुई मात्रै छैन, किनभने हामीलाई काम गर्ने मान्छे चाहियो देशलाई, देश बनाउने मान्छे चाहियो हो, देश लुट्ने मान्छे चाहियो होइन नि। त्यसैले हरेक नेपाली दाजुभाइहरूले बुझिसक्नु भएको छ, दिदीबहिनीले बुझिसक्नु भएको छ, देश बनाउने मान्छे सच्चा, दुई पैसा नेपालको नखाने मान्छे चाहिएको। त्यसमा मैले प्रतिस्पर्धा गरेँ भने म पनि आउँछु, घमण्ड गरेको होइन। मैले गगनजीसँग प्रतिस्पर्धा गरेँ भने म जितेर देखाइदिन्छु।
भनेपछि समयले मागेको खण्डमा रवि लामिछानेको भाउजू गगन थापाको भिडन्त हुने सम्भावना छ, तर जित्ने पनि तयारी छ।
छ यदि मैले चाहेँ भने म जित्छु भन्ने मलाई 1000% मलाई ग्यारेन्टी छ।
अर्थात्
4 नम्बर क्षेत्रमा नै ल लेखेर राख्नुहोस्।
के छ, तपाईँ एउटा न्यायको लागि बोल्नुहुन्छ, एउटा विभिन्न खालका व्यक्तिहरूको लागि कोही छैन भने बोलिदिने व्यक्ति हुनुहुन्छ, राजनीतिक तपाईँले बुझ्नु भएको छैन होला, तर बोले जतिको राजनीति गर्न सजिलो छ।
हेर्नुहोस्, राजनीति बुझ्ने र नबुझ्ने भन्ने नि, राजनीति गर्नलाई सजिलो पक्कै पनि छैन, तर देश लुट्नेहरूको विरुद्धमा जानलाई धेरै सजिलो छ। किनभने हामी देश लुट्न आएन, देश बचाउन आएको हो। देशलाई बचाउनु पर्छ, देशलाई समृद्धितिर लानुपर्छ भन्ने सबैको माग छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले बुझिसक्नु भएको छ। त्यसैले गर्दा देश लुट 36 वर्ष त उहाँहरूलाई हेरेको हो नि हामीले, काङ्ग्रेसलाई हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, त्यसपछि त विकल्प खोजियो नि। आखिरमा रासोपाको अनि विकल्प हामीले राजा आऊ देश बनाऊ पनि भनिनौ र, किनभने रासोपा नभएको बेलामा हामीले त्यो पनि भन्ने लाग्यौँ नि त। त्यसैले गर्दा देशमा जसले माया गर्छ त्यही व्यक्तिले बहुमत अवश्य ल्याउनेछ।
अहिले जसरी बालेन।